नमस्कार, डाफी टिभीमा स्वागत छ, म करुणा। परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने जानकारी अमेरिकी सरकारलाई पठाइसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा मन्त्री खड्काले एसपीपीमा सहभागी नहुने नेपाल सरकारको निर्णय सहितको जानकारी कूटनीतिक माध्यमबाट अमेरिकी सरकारलाई लिखित रूपमा जानकारी गराइएको बताउनु भएको हो। साउन 9 गते कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकालाई गराइएको उहाँको भनाइ छ। वर्तमान गठबन्धन सरकारले संवैधानिक व्यवस्था, संयुक्त राष्ट्र सङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन अनुसार विशेष आन्तरिक नीति सञ्चालन गर्दै आएको र त्यसका लागि सरकार सक्षम रहेको मन्त्री खड्काले बताउनुभयो। उहाँले राष्ट्रको हितलाई ध्यानमा राखेर सरकारले आफ्ना कदम अगाडि बढाएको बताउनुभयो। भविष्यमा पनि यही स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिलाई अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। उहाँले राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्न सरकार सक्षम रहेको बताउनुभयो। यसअघि सरकारले गत असार 6 गते एसपीपीलाई अघि नबढाउने र सोको जानकारी अमेरिकालाई दिने निर्णय गरेको थियो। एसपीपीका सम्बन्धमा सरकारले निर्णयका सम्बन्धमा परराष्ट्र मन्त्रालयले अमेरिकालाई पत्रचार नगरेको भन्दै संसदले आवाज उठाउँदै आएपछि सभामुख अग्निप्रसाद सापकोटाले एसपीपीका बारेमा सदनमा जानकारी गराउन सरकारलाई रुलिङ समेत गर्नुभएको थियो।
एसपीपी अर्थात् कि स्टेट पार्टनरसिप प्रोग्रामलाई अघि नबढाउने नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भइसकेको परिप्रेक्ष्यमा परराष्ट्र मन्त्रालयले यसलाई कार्यान्वयन गरिसकेको बेहोरा म सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। यस सम्बन्धमा मान्य सांसदज्यूहरूबाट व्यक्त भएका धारणा, सुझाव तथा दृष्टिकोण र विचारहरूको लागि म पुनः हार्दिक हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मिति 79/4/9 अर्थात् कि श्रावण 9 गते, तदनुसार 25 जुलाई 2022, 2022का दिन कूटनैतिक माध्यमबाट नेपालले एसपीपी स्टेट पार्टनरसिप प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु। पुनः दोहोऱ्याउन चाहन्छु, मिति 79/4/9 तदनुसार 25 जुलाई 22का दिन कूटनीतिक माध्यमबाट नेपालले एसपिपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित रिटर्न रिप्लाईको जानकारी अमेरिकी सरकार समक्ष पठाएको जानकारी यस सम्मानित सदनमा सम्मानीय सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु। पत्राचारको विषयमा आन्तरिक परामर्श आवश्यक भएकोले यो पत्राचार हुन केही समय लागेको हो। केही मान्य सदस्यज्यूहरूबाट यस विषयमा सम्मानित सदस्य संसदमा प्रश्न गर्दै संशय व्यक्त गरेको पनि सुनेको छु, पाएको छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। नेपाल सरकार एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको कार्यपालिकाको सर्वोच्च निकायले गरेको निर्णय त्यो कदापि त्यसमा संशय व्यक्त गर्नु अस्वाभाविक नै हुन्छ, किनभनेदेखि त्यो एउटा सर्वोच्च निकायले गरेको निर्णयलाई जानकारी गराउने सरकारको दायित्व हुन्छ। तर त्यसबारेमा त्यसका आन्तरिक आयामहरू, बाह्य आयामहरू र त्यसलाई एसपिपीलाई अगाडि नबढाउने सन्दर्भमा अब सहकार्य कसरी अगाडि बढ्छ भन्ने बारेमा विभिन्न निकायहरूको बिचमा गृह कार्य, आन्तरिक संवाद, छलफल अहिले र पछिल्ला दिनहरूमा पनि आवश्यक भएकोले केही समय लागेको कुरा पनि म सामान्य सभामुखज्यू मार्फत सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। सोही अनुसार सो निर्णयबारे मित्र राष्ट्र संयुक्त राज्य अमेरिका सरकार समक्ष कूटनीतिक माध्यमबाट जानकारी गराएको पनि आज 5-6 दिन भइसकेको छ। संवैधानिक व्यवस्था अनुरूप संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्दै आएको छ र त्यसको लागि यो सरकार सक्षम छ। स्वतन्त्र परराष्ट्र नीति, सन्तुलित परराष्ट्र नीति र राष्ट्रको स्वार्थ, राष्ट्रको हित कसरी संरक्षण र प्रवर्धन गर्ने भन्ने बारेमा यो सरकार, यो गठबन्धन सरकार पूर्ण जानकार छ। यसबारेमा कुन कदमहरू कसरी चाल्नुपर्छ भन्ने बारेमा पनि राष्ट्रको हितलाई ध्यानमा राखेर यो सरकारले आफ्ना कदमहरू अगाडि बढाइराखेको कुरा पनि म सम्माननीय सभामुखज्यू मार्फत पुनः सम्मानित संसदमा जानकारी गराउन चाहन्छु। भविष्यमा पनि यसलाई निरन्तरता दिन सरकार प्रतिबद्ध रहेको, अर्थात् कि यही नीतिलाई हाम्रो बडापत्र, संयुक्त राष्ट्रसङ्घको असंलग्नता, हाम्रो संविधानले दिएको मार्गनिर्देशन, हाम्रो चाहिँ पञ्चशीलका आधारमा हाम्रो चाहिँ परराष्ट्र नीतिको सञ्चालन, यो बारेमा यसलाई निरन्तरता दिन सरकार प्रतिबद्ध रहेको व्यवहार म सम्मानित संसदलाई विश्वास दिलाउन चाहन्छु। नेपाल सरकारले वैदेशिक सहायता स्वीकार गर्दा वा कुनै विषयमा द्विपक्षीय सहकार्य गर्दा मुलुकको सर्वोपरि हितलाई केन्द्रमा राख्ने गरेको छ। नेपालले असंलग्न परराष्ट्र नीति अङ्गीकार गर्दै आएको छ र यस नीतिप्रति प्रतिबद्ध रहेको मुलुकले कुनै पनि सैन्य गठबन्धनमा आबद्ध हुने भन्ने प्रश्न पनि उठ्दैन।
यदि तपाईहरुलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।